नेपाली कांग्रेसको भातृ संगठन नेविसंघका अध्यक्ष राजिव ढुङ्गाना, महामन्त्रीहरू उर्मिला थपलिया र युवराज पाण्डेसहित करिब 2 दर्जन नेता कार्यकर्ताहरू प्रहरीको लाठीचार्जबाट सिकिस्त घाइते भई मोडल हस्पिटल काठमाडौँमा उपचाररत रहेका छन्। आज मात्रै पदबाट राजीनामा दिएका सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले करोडौं कमिसन मागेको अडियो प्रकरण अनुसार राजीनामा मात्र होइन, तत्काल पक्राउ गरी छानबिन समेत हुनुपर्ने माग राख्दै उनीहरूले बास्कोटाको पुतला दहन गर्ने कार्यक्रम राखेका थिए। राजीनामाले पुग्दैन, गोकुल बास्कोटालाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद जस्ता नारा लगाइरहँदा प्रहरीले आफूहरूमाथि क्रूरता प्रदर्शन गरेको र अन्धाधुन्द लाठी बर्साएको घाइतेहरूले बताएका छन्।
अलि अनकन्सियस भएपछि लडिसकेपछि यो चाहिँ मेरो चाहिँ रोडमा तछारियो। तछारिसकेपछि फेरि उठिसकेपछि पनि चाहिँ फेरि पनि मलाई चाहिँ खुट्टामा र हातमा फेरि पनि लट्ठीले ढलेर उठिसकेपछि फेरि पनि प्रहार गर्यो प्रहरीले।
तपाईँको नाम सर?
मेरो नाम सुरज सेजवाल, म नेपाल ल क्याम्पसको इकाइ अध्यक्ष। र आज जुन किसिमले नेपाल प्रहरीले मानव अधिकारको पनि ख्याल नगरिकन महिलालाई महिला नभन्ने र एउटा मानव सभ्यताको पनि खिल्ली उडाउने गरी टाउको ताकी ताकी जुन रूपले बजारेको छ, यो कथित कम्युनिस्ट सरकार र केपी ओलीको निर्देशनमा भएको भन्ने हाम्रो ठम्याइ छ र यसको जवाब नेविसंघले तुरुन्तै दिन्छ भन्ने पनि हामी उद्घोष गर्न चाहन्छौँ। हामी एक इन्च पनि पछि हट्दैनौँ। अन्याय र अत्याचारको विरुद्ध चाहे प्रहरी प्रशासन होस्, चाहे केपी सरकार होस्, चाहे भ्रष्टाचारी मतियार केपी सरकार होस्, हामी चाहिँ सशक्त ढङ्गले, अझ बढी सशक्त ढङ्गले हामी ज्यानको आहुति दिएर पनि यो केपी सरकारलाई हामी ठिक पाराले तल्लीन रहनेछौँ र सदन र सडकमा अब हामी आगो बाल्छौँ र तपाईँहरू यो कान खोलेर सुन्नुहोस् भनेर म चुनौती पनि दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
शान्तिपूर्ण विरोध प्रदर्शनमा तपाईँको कसरी हस्तक्षेप गर्यो प्रहरीले?
यो आज चाहिँ नि वास्तविक के थियो भन्नुहुन्छ भने उपत्यका स्तरीय भेला कार्यक्रम थियो नेपाल विद्यार्थी सङ्घको आरआर क्याम्पसमा र उपत्यका स्तरीय भेला कार्यक्रम सकिसकेपछि गोकुल बास्कोटाको जुन चाहिँ भ्रष्टाचारको काण्ड बाहिर सतहमा आयो, त्यसपछि उहाँले राजीनामा, गोकुल बास्कोटाले राजीनामा दिनुभयो र राजीनामा दिएर मात्र पुग्दैन, यसलाई चाहिँ कारबाही नै गरिनुपर्छ। जो मन्त्री सबैभन्दा बढी सैद्धान्तिक र आदर्शवादी चरित्र प्रकट गर्दै मिडियामा वक्तव्यबाजी गर्दै हिँड्थे, उनको चरित्र पर्दाफास भइसकेपछि उनले राजीनामा दिएर मात्रै पुग्दैन, उनलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र भ्रष्टाचारीलाई कटघरामा उभ्याउनुपर्छ भन्ने हाम्रो चाहिँ नि एउटा सामान्य शान्तिपूर्ण जुलुस थियो। र शान्तिपूर्ण जुलुस गर्ने क्रममा पहिला नै सुरुमै हाम्रो केन्द्रीय अध्यक्ष आदरणीय दाई राजिव ढुङ्गानामाथि प्रहार भइसकेपछि अरू कार्यकर्ताहरू संयमित हुन सकेनन्। त्यसपछि केही धकलमकल भएको अवस्थामा प्रहरीले टाउको ताकी ताकी महिलालाई पनि निर्मम तरिकाले जुन किसिमको हस्तक्षेप गरेको छ, जुन किसिमको कुटपिट गरेको छ र प्रहरी प्रशासन आज चाहिँ यो घटनाप्रति लज्जास्पद हुनुपर्दछ। र प्रहरी प्रशासनमा यहाँ आज संलग्न जति पनि प्रहरीको नेतृत्वदायी भूमिका निर्वाह गरेका प्रहरीका केपी ओलीका प्रहरीहरू थिए, उनीहरूले चाहिँ नि यसको मूल्य चुकाउनै पर्छ। आगामी दिनमा हेर्दै जानु होला, नेविसंघ पछि हट्नेवाला छैन। अझ बढी र अझ थप सशक्त ढङ्गले अगाडि बढ्न हामी चाहिँ बढ्नेछौँ। धन्यवाद।
सर, चोट तपाईँको यहाँ देखिरहेको छु मैले, अन्त पनि चोटपटक लागेको छ सर?
मेरो खुट्टामा पनि छ, टाउकोमा पनि, टाउकोमा पहिला टाउकोमा हान्यो होइन, टाउकोमा प्रहार गरिसकेपछि त्यसपछि चाहिँ म लोटेँ, लोडिसकेपछि उठेँ, उठिसकेपछि फेरि लडिसकेको एउटा व्यक्तिलाई टाउकोमा हानेर लडिसकेको व्यक्तिलाई उठेपछि पनि फेरि प्रहार गर्ने भनेपछि यो चाहिँ त्यो भिडलाई मत्थर पार्ने र नियन्त्रणमा लिने भन्दा पनि सुनियोजित ढङ्गबाट नेविसंघलाई घाइते बनाउने, अशक्त बनाउने चाहिँ नि यो चाहिँ रणनीतिमै पुलिसले चाहिँ नि आज चाहिँ नि यो एक किसिमको चाहिँ नि गैर न्यायिक अभियान चलाएको, गैर लोकतान्त्रिक र गैर मानवाधिकारवादी यो चाहिँ चरित्र देखाएको छ भन्ने हाम्रो ठम्याइ छ।
मेरो नाम अनिस आचार्य हो। हजुर, एकदमै त्यो अत्याचारका साथ हामीलाई लाठीचार्ज भएको छ क्या। त्यतिकै पनि अब शान्तिपूर्ण, हामीले शान्तिपूर्ण एउटा जुलुस निकालेको थियौँ। देशमा चाहिँ अब यस्तो भनौँ न घुसखोरीहरू यिनीहरूलाई चाहिँ सजाय नदिने होइन, अनि यस्तो अत्याचार बढ्दैछ, काण्डै काण्ड एकदम मचिएको छ होइन। यस्तो काण्डहरू नमचोस् भनेर हामी जनताहरू त उत्रिनै पऱ्यो नि। त्यसकै आधारमा हामी शान्तिपूर्ण एउटा सानो जुलुस निकालेको थियौँ। त्यत्तिकै हामीलाई पुलिसले चाहिँ प्रहार गर्नु, पुलिसहरूले प्रहार गर्नुभयो, प्रहरीहरूले, अनि एकदम डडाङ डुडुङ अन्धधुन्द लाठीचार्ज गर्नुभयो।
भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर तपाईँले माग गरिरहँदा, शान्तिपूर्ण आन्दोलन गरिरहँदा तपाईँहरूमाथि एट्याक भयो।
हामीले त्यो आन्दोलन निकालेको 5 मिनट पनि नपुग्दा हामीलाई एकदम हामीमाथि प्रहार भयो क्या, लाठीचार्जहरू। दुःख लागिरहेछ, हामी एकदम भाइ कुकुरलाई लखेटेको जस्तो क्या, लाठी यसो नपताए त्यहाँ अब त्यो कतिहरूले साथीभाइहरूले त अब त्यहाँ मुभी पनि खिचिराख्नु भएको थियो होला। त्यस्तो एकदम त्यो लाठी बोकेर हामी अब हातमा केही पनि नभएको एउटा निर्मुखा जनताहरू भनौँ न होइन, हामीमाथि एकदम लाठीचार्ज भएको छ। यसको चाहिँ घोर भर्सना गर्न चाहन्छु म।
हामी बोल्न सक्नुहुन्छ?
हजुर, थोरै।
के भएको थियो खासमा आज?
खास हामी आज कार्यक्रम थियो हाम्रो अगुवा कार्यकर्ता भेला, अनि त्यसपछि हामी बाहिर निक्लिसकेपछि आज गोकुल बास्कोटाको लाई कालो झन्डा देखाएकोमा हाम्रो विष्णुहरि खड्का भन्ने नेविसङ्घको भाइको लाई गिरफ्तार पनि गरेको थियो। खास यो सरकारको विरुद्धमा जुन गोकुल बास्कोटालाई कारबाहीको दायरामा ल्याउनुपर्छ, राजीनामा मात्रै ठुलो कुरा होइन भन्ने हिसाबले हामी सडकमा आएका थियौँ। एकदमै धेरै हामीले धेरै केही पनि गरेका थिएनौँ होइन। प्रहरीहरू हाम्रो लेडिज जति सबै घाइते हुनुहुन्छ, पुरै पुरुष प्रहरीहरूले कुट्नुभयो, एकदमै निर्मम तरिकाले साथीहरू धेरै घाइते हुनुभएको छ।
महिलाहरूलाई पनि पुरुष प्रहरीले छोड्नु भएन, कुट्नु भयो।
सबै पुरुषले नै कुट्नु भएको हो, धेरै नै घाइते हुनुहुन्छ, हाम्रो 20-25 जना साथीहरू घाइते हुनुहुन्छ। एकदमै नराम्रो गरे।
भनेपछि गोकुल बास्कोटाको विरोध गरिरहँदा तपाईँहरूमाथि यस्तो दुर्व्यवहार भयो, निर्मम तरिकाले कुटपिट भयो।
हजुर, अब भ्रष्टाचार सरकार छ, अब हामीले उठाएको मुद्दाहरू जायज मुद्दाहरू छन् होइन। अब जायज मुद्दालाई उनीहरूले निस्तेज गराउने एउटा माध्यम पनि हो विद्यार्थीलाई कुटपिट गरेर आन्दोलन नगरून् भन्ने सोच होला उहाँहरूको, भ्रष्टाचारलाई जोगाउन चाहन्छन्, त्यस कारणले गर्दाखेरि हामीलाई निर्मम यातना दिएको हो। सडकमै खुल्लेआम पुरुष प्रहरीहरूले त्यसरी महिलाहरू केन्द्रका सबै साथीहरू नेविसङ्घको लेडिजहरूलाई अझ विशेष पुरुषहरूले नै कुट्नु भएको छ। त्यही हो, भ्रष्टाचारी सरकारले आफ्नो भ्रष्टाचारको विरुद्धमा बोलेको देख्न चाहँदैनन्।
अब नेवी सङ्घले यो घटनाको विरोध गर्छै गर्दैन?
गर्छ, अब हामी सबै विरोधै गर्ने तयारीमा छौँ। अब विभिन्न कार्यक्रमहरू घोषणा पनि हुन्छ होला अब तत्कालै नेविसङ्घ केन्द्रको। अब यसको विरुद्धमा जबसम्म गोकुल बास्कोटालाई कानुनको दायरामा ल्याउँदैन, उसलाई सोधपुछ गर्दैन, अनुसन्धान गर्दैन, तबसम्म हामी आन्दोलन गर्छौँ।
नेविसङ्घ कार्यवाहक सभापति। हामी चुनावी सोभियो चुनावी कार्यक्रमको छलफलको क्रममा सकेर हामी बाहिर निस्किएर जुन अहिले पुस्तकमा लगाएको मूल्य वृद्धि र हामी शान्तिपूर्ण रूपमा नाराबाजी जुलुस कार्यक्रम गरिरहेका छौँ। त्यसै क्रममा हामीले कोर्ट सभा कार्यक्रम गर्ने क्रममा हामी हाम्रा महिला दिदीबहिनीहरूमाथि पनि प्रहरीले दमन गर्यो र हाम्रा सम्पूर्ण रूपमा हामी बिचमा रहँदा रहँदै तानी तानी मलाई समेत तानेर भाटाले हानेर लात्ताले हानेर र बन्दुकको नालले समेत मलाई हानेर निर्मम रूपमा
बन्दुकको नालले समेत हानियो। कहाँनिर सर? एकचोटि त्यहाँ फोकस गरिदिउँ त। प्रहरीले नै।
प्रहरीले नै समातेर भित्र तानेर अठे अठे समातेर समाती समाती हानेको छ। यसलाई जुन हामीले मानवाधिकारको विरुद्धमा जुन रूपमा छ त्यसको सत्य तथ्य छानबिन नभएसम्म यो हाम्रो आन्दोलन जारी रहनेछ। धन्यवाद।
मेरो नाम सञ्जीव ढकाल, नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पसको इकाइ सभापति। अनि आज हामी चाहिँ आरआर क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको उपत्यका स्तरीय अगुवा कार्यकर्ता भेला थियो। त्यस पछाडि यो सञ्चार मन्त्री गोकुल बास्कोटाको घुस प्रकरणमा चाहिँ कारवाही हुनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले विरोध प्रदर्शन गरिरहँदाखेरि जुन प्रहरीबाट जुन किसिमको दमन भयो, जुन एउटा भ्रष्ट माफिया सरकारको आदेशमा जुन नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको आन्दोलनमाथि केन्द्रीय अध्यक्ष राजिव ढुङ्गाना, केन्द्रीय महामन्त्री उर्मिला थपलिया लगायत नेवी सङ्घको धेरै नेता कार्यकर्ताहरू यहाँनिर आरआर क्याम्पसको उपाध्यक्ष रामजी बस्नेत घाइते हुनुहुन्छ, उहाँको नाक भाँचेको छ, धेरै विद्यार्थी साथीहरू घाइते हुनुहुन्छ। यो सरकारले चाहिँ एउटा भ्रष्ट माफिया सरकारको पृष्ठपोषण गर्दै जुन विद्यार्थी आन्दोलन दबाउने प्रयास गरेको छ, यसको विरुद्ध अब नेपाल विद्यार्थी सङ्घ निरन्तर यो विष्णु पौडेल, गोकुल बास्कोटा लगायतका चाहिँ घुसखोरी भ्रष्टहरूलाई चाहिँ कारवाही नहुन्जेलसम्म अब हामी चरणबद्ध रूपमा निरन्तर आन्दोलनमा गइरहन्छौँ। आज जुन किसिमको दमन भयो, पुलिसले निहत्था विद्यार्थी महिलामाथि चाहिँ पुरुष प्रहरीहरूले जुन किसिमको दुर्व्यवहार गरेका छन्, त्यहाँनिर सीसीटीभी फुटेज छ, त्यहाँनिर हाम्रो चाहिँ भिडियोहरू छ। त्यो अनुसार हामी यो जुन दमन गर्ने प्रहरीलाई चाहिँ एउटा मानवाधिकार आयोगसम्म चाहिँ यो मुद्दा दर्ता गर्ने भनेर हामी अगाडि बढेका छौँ। सर।
कपिलेश्वरजी, आजको यो घटनालाई तपाईँले कुन हिसाबले लिनुभएको छ?
अब यो के छ भने अब राजनैतिक प्रतिशोधको हिसाबले नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रवादी पार्टी, लोकतन्त्र प्रजातन्त्र पुनर्स्थापनाको लागि जुन हाम्रा वीर सपुतहरूले जुन एउटा बाटो देखाएको थिए, त्यही वेबाट कम्युनिस्टहरूलाई चाहिँ हामीले एउटा शान्ति प्रक्रियामा ल्यायौँ, हैन। अब सरकारले जुन एउटा आन्दोलनको सेन्टिमेन्ट छ, एउटा जनताको भावनाको सेन्टिमेन्ट छ, जुन संविधानमा उल्लेख भएको छ, महिला अधिकारदेखि लिएर सुशासनदेखि लिएर कुनै पनि न्यायमूलक चिजलाई चाहिँ तपाईँको सरकारले चाहिँ त्यो अपनाउन सकेन। यो सिधै ठाडो नङ्गा नाच नाचे हो। त्यसैले यसलाई चाहिँ नेपाल विद्यार्थी सङ्घले, नेपाली कङ्ग्रेस पार्टीले एकदमै गम्भीरतापूर्वक लिएको छ। यो एकदमै सरकारको यो सनसनीपूर्ण यो अन्याय हो र यो अन्यायको विरुद्धमा चाहिँ आम नेपाली जनताले एउटा सशक्त तरिकाले हामी सरकारको प्रतिकार हामी गर्छौँ।
अब तपाईँहरू विरोधका कार्यक्रमहरू गर्नुहुन्छ?
नेपाली कङ्ग्रेस पार्टी र नेपाल विद्यार्थी सङ्घले विभेदको विरुद्धमा हुने जति पनि सरकारका निर्णयहरू छन्, न्यायपालिका, कार्यतालिका, महिला आयोगदेखि लिएर निकायको सम्पूर्ण तह तबकामा जुन एउटा चाहिँ छुट लगाएको छ, जुन 2062-63 सालको महान ऐतिहासिक आन्दोलनलाई चाहिँ अपमान सरकारले जुन गरिएको छ, जुन सिधा सोझा मान्छेलाई फसाउने र सरकारको आडमा चाहिँ आफ्नै मन्त्रीहरूलाई चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त गर्ने, यो देशलाई चाहिँ बन्दगी बनाउने र विदेशीको इसारामा प्रधानमन्त्रीले चलाउने र प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको ठाडो निर्देशनमा अख्तियारका जुन एउटा माफिया जुन छ त्यसलाई चाहिँ भातृ सङ्गठनको रूपमा चाहिँ एउटा बैशाखी बनाएर प्रयोग गर्ने जुन सरकारको यो अधिनायकवाद नीति छ, त्यसैले यो अधिनायकवाद नीतिको विरुद्धमा आम नेपाली जनता सडक सङ्घर्ष गर्नेछ, जसको नेपाल विद्यार्थी सङ्घले चाहिँ जसको नेतृत्व गर्नेछन्।
हस् सर, धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो, फोन पनि गर्नुभयो र यो आन्दोलनलाई चाहिँ एकदम अन्तिम उचाइमा पुर्याउनको लागि तपाईँ मिडिया साथीहरूको पनि सहयोग चाहिने भएको हुनाले यो आन्दोलन चाहिँ एउटा युग परिवर्तनको आन्दोलन हो। यसलाई चाहिँ परिवर्तन पछिको नेपाल जुन किसिमको यो संरचनाहरू छन्, जातीय, भेदीय, लैङ्गिक, क्षेत्रीय जुन सम्पूर्ण कुराहरू, तराई, मधेस, पहाड, हिमाल, यो तिनवटै क्षेत्रलाई समानताको सूत्रमा बाँधी न्यायमूलक समाज स्थापना गर्नको निम्ति एउटा नयाँ युगको आन्दोलन भएको हुनाले यसमा सबैको सपोर्टहरूको चाहिँ जरुरत छ। Thank you very much.
आज जुन सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड काण्डको लागि तपाईँहरूले प्रदर्शन गरिरहँदा यो हमलालाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
होइन, यो त प्रदर्शन पनि एकदमै शान्तिपूर्ण प्रदर्शन थियो हाम्रो। राजीनामाले पुग्दैन, कारवाही गर, भ्रष्ट सरकार मुर्दाबाद भन्ने नारा लाउँदै साथीभाइहरू सडकमा उत्रिएका थिए र प्रहरीले एकदम ठाडै कहीँको आदेश पाए झैँ गरी सिधै आएर लाठीचार्ज गर्ने, त्यसमाथि पनि महिलाहरूमाथि, छात्राहरूमाथि पुरुष प्रहरीले लाठीचार्ज गर्ने र अत्यन्तै बर्बर किसिमको दमनमा पुलिस उत्रियो। अब एउटा भ्रष्ट मन्त्रीलाई जोगाउन, भ्रष्ट मन्त्रीलाई कारवाहीको माग गर्दा यो सरकार यसरी जङ्गली रूपमा उत्रिन्छ जस्तो हामीलाई चाहिँ लागेको थिएन।
कतिजना विद्यार्थीमाथि चाहिँ कुटपिट भएको छ सर?
20 जना घाइते भएको छौँ।
20जना घाइते हुनुभएको छ। अब नेविसङ्घले यसको प्रतिशोध लिन्छ कि के गर्छ?
होइन, प्रतिशोध होइन, स्वाभाविक रूपमा यो प्रहरी दमनको विरोध हुन्छ र विशेष गरी प्रहरी साथीहरू पनि, प्रहरी त जनताले तिरेको करबाट पालिएका हुन्, उनीहरू त जनताका प्रहरी हुनुपर्ने, तर नेपाल प्रहरीको सट्टा नेकपा प्रहरीको रूपमा जुन प्रस्तुत भए त्यो त अत्यन्तै खेदजनक छ।
राज्य संयन्त्र नै यसरी लागेर तपाईँहरूमाथि दमन गरिँदाखेरि चाहिँ यो कानुनी राज्यको अवधारणाभित्र पर्छ त?
छैन, कानुनी राज्य भन्ने कुरो त यो सरकारले बिर्सिसकेको छ नि। अस्ति हेर्नु, यो अगाडिदेखि जब संवैधानिक निकायहरूलाई सरकारको कठपुतली बनाएर चाहिँ प्रतिपक्षी नेताहरूलाई सिद्ध्याउने, आफ्ना भ्रष्ट नेताहरूलाई बचाउने खेल जुन अगाडिदेखि सुरु गर्यो, त्यहाँदेखि नै यो सरकार कानुनी राज्य चलाउनु पर्छ भन्ने कुरा त सरकारले बिर्सिसके जस्तो छ।
ओके, यो घटनामा रहेर तपाईँहरू विरोध प्रदर्शन गर्नुहुन्छ अब?
हुन्छ, सरकारको दमनको त विद्यार्थीहरू चुप लाएर बस्ने कुरा हुँदैन, स्वाभाविक रूपमा यसको विरोधमा आन्दोलन हुन्छ।